सडक आम नेपालीको साझा सपना हो। सडक सपनामा अरू धेरै सपना जेलिएका हुन्छन्। सडक नै परिवर्तनको आधार बन्छ र सडकलाई नै समृद्ध मुलुकको सूचक मानिन्छ। तर काठमाडौँ उपत्यकाको लाइफलाइन मानिएको कलंकी–नागढुंगा सडक वर्षौंदेखि व्यथाको पर्याय बनेको छ। जुन सडकको लम्बाइ जम्मा 9.1 किलोमिटर छ, तर यो दूरी छिचोल्न हरेक दिन हजारौं यात्रुले घण्टौं बिताउनु परिरहेको छ। काठमाडौँ उपत्यकाको मुख्य प्रवेशद्वार नागढुङ्गावासीले भोगिरहेको यो शास्ति नयाँ होइन, यो वर्षौं पुरानो समस्या हो। यो सडक केही समय अघिसम्म साँघुरो थियो। सडकमा अत्याधिक सवारी साधनको चापले ट्राफिक जाम अस्तव्यस्त हुन्थ्यो। अहिले नागढुङ्गा कलंकी सडक विस्तारका नाममा राज्यले ठेकेदारलाई करोडौं पोसिसकेको छ र सर्वसाधारण यसैको सकस भोगिरहेका छन्।
खाल्डाखुल्टी त्यतिकै छ, पहिरो त्यतिकै गइरहेछ, अब मर्मत छैन। यस्तो गर्यो तिमीहरूले गर्दाखेरि जाम लाग्यो, यस्तो गर्यो उस्तो गर्यो, तिमीहरू लापरवाही गरेर चाहिँ गाडी चलाउँछ, त्यही भएर जाम लाग्छ भन्छ। अब गाह्रो त हामीलाई नै धेरै नै गाह्रो भइरहेछ। सरकारले अब अलि बाटो बनाउनुमा चाहिँ अलिकति ध्यान दिनु भएदेखि राम्रो हुन्थ्यो सबैलाई। बाटो बनाउनुपट्टि ध्यानै छैन, खालि गाडी मात्रै बढाउने ध्यानमा आयो सरकारले।
सम्बन्धित निकाय जो छ नि, जो चाहिँ रोड निर्माणको कुरा, स्तर उन्नतिको विषयवस्तुको कुरा, यो विषयमा चाहिँ निर्णय गर्ने तर कार्यान्वयन नहुने जुन ढङ्गको चाहिँ चलन छ, यो कुरा नेपालबाट अन्त्य नहुँदासम्म हामीले चाहिँ सधैँभरि यस्तै शास्ति बेहोर्ने हो।
यो शास्तिबाट चन्द्रागिरी नगरपालिकाको नागढुङ्गा कलंकी सडक खण्डमा पर्ने 15 वडाका झण्डै 1,50,000 नागरिक प्रत्यक्ष प्रभावित छन्। राजधानी भित्रिने र बाहिरिने दैनिक 10,000 सवारी साधनका यात्रु वर्षदेखि यो अस्तव्यस्तबाट हैरान छन्। सुस्त सडक विस्तारले घरभित्र पनि बस्न नसक्ने अवस्था छ। नागढुङ्गाका स्थानीयले पटक पटक चक्काजाम गरेका छन्। सडक विभाग र ठेकेदारलाई सडक विस्तारका नाममा जनताको स्वास्थ्यमाथि खेलवाड नगर्न ज्ञापन पत्र बुझाएका छन्। धुलोले खाना पकाउन, लुगा सुकाउन नमिल्ने अवस्था छ। कोठाभित्रै पानी र खानेकुरा जोगाउन नसक्दा रुगाखोकी, एलर्जी, सास फेर्न गाह्रो हुने जस्ता समस्याले असह्य बनेको छ। अत्याधिक धुलो थेग्न राति समेत मास्क लगाएर सुत्नुपर्ने अवस्था छ। तर काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका कर्मचारी सधैँ चिल्लो गफ गरेर पन्छिँदै आएका छन्।
हाम्रो अधिकतम प्रयास दसैँभन्दा अगाडि नै सक्ने हो। अहिले तपाईँले सडकको कुरा गर्दा पहिलाको भन्दा त स्थिति धेरै राम्रो छ, त्यो सबै आम जनसमुदायले अनुभव गरेकै विषय हो। कलङ्कीको ओह्रालो, सतुङ्गलको बजार, गुर्जुधाराको केही भाग र थानकोटको प्रहरी चौकीको आसपास, यो तीन ठाउँमा चाहिँ हामीले काम गर्न बाँकी छ र यो खासै धेरै समय लाग्ने पनि होइन। मौसमले साथ दियो भने हामीले दसैँ अगाडि नै हामीले सम्पूर्ण काम सक्ने हाम्रो प्रयास रहन्छ।
सडक विभागले काठमाडौँको त्रिपुरेश्वरदेखि नागढुङ्गासम्मको 12.48 किलोमिटर सडक विस्तारको काम 28 महिनाभित्रमा सक्न 2072 असार 31 गते चारवटा कम्पनीलाई ठेक्का दिएको थियो। तर चार पटक म्याद थप्दा समेत कुल 1 अर्ब 63 करोड 88 लाख 94 हजार लागतको यो आयोजनाको काम 40% बाँकी नै छ। काम नगरे पनि ठेकेदारले राजनीतिक प्रभावमा अधिकांश रकम लागिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनवार, काठमाडौँ।